हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। अस्तिको हप्ता हामीले चाहिँ कसरी चेनिङ गर्ने एक्सप्रेसन ल्याङ्ग्वेजमा हैन, स्ट्रिम कसरी गर्ने, ब्याचमा कसरी प्रोसेस गर्ने भनेर सिकेका थियौँ भने आज चाहिँ रनेबल्स भन्ने सिक्नेछौँ। रनेबल्स चाहिँ सिम्पल छ है। रनेबल्स भनेको चाहिँ constructing modular, composable and testable pipelines in language model applications. This section covers अब कसरी प्यारलली गर्ने, बेसिकली सानो सानो टुक्रा बनाएर कम्प्लिट एप्लिकेसन रन गर्न मिल्छ, त्यसलाई मोडुलर डेभलप गरेर चेन कसरी गर्न मिल्छ। जस्तै घर बनाउँदाखेरि घरको झ्याल ढोका छुट्टै छुट्टै हुन्छ नि त, तर कम्प्लिट घर बनाउँदाखेरि चाहिँ सबै मिसाउँछ होइन। त्यसरी नै एप्लिकेसन बनाउँदाखेरि पनि त्यो मेथड युज गर्नलाई चाहिँ सजिलो हुन्छ भनेर सानो सानो कुराहरू बनाएर ठुलो एप्लिकेसन बनाउनलाई चाहिँ रनेबल्स युज हुन्छ है। रनेबल चाहिँ एब्स्ट्राक्सन ल्याङचेनले दिएको एब्स्ट्राक्सन हो, जसले चाहिँ एउटाको आउटपुट अर्कोको इनपुट गरेर चेन गर्छ है। अब चेनिङ रनेबल्स पनि सेम हामीले अस्ति गरेको जस्तै चेन हो, पाइपले गर्न मिल्छ होइन। अर्को चाहिँ पाइप भन्ने मेथड पनि युज गर्न मिल्छ। यो चाहिँ प्र्याक्टिकल गरेपछि अलिकति झनै सजिलो हुन्छ होला। अब त्यसपछि प्यारलली पनि कसरी रन गर्ने होइन, मल्टिपल प्रोसेसेसहरू, मल्टिपल मेथड्सहरू कसरी प्यारलली रन गर्न मिल्छ भन्ने त्यो पनि गर्न मिल्छ। अर्को चाहिँ हामीले त्यो रन भएको चाहिँ कसरी रन भइरहेछ ग्राफमा हेर्नेछौँ आज। समरीमा चाहिँ runnables are composable units of work होइन, सानो सानो chaining and piping to build modular workflows, chain र पाइप गर्न मोडुलर एकपछि अर्को गरेर त्यसपछि प्यारल कसरी रन गर्ने भनेर। अनि ग्यान्डल्फ भन्ने चाहिँ हेर्नेछौँ। ग्यान्डल्फ चाहिँ अब इजी छ है। ग्यान्डल्फ चाहिँ एउटा लाइब्रेरी हो जसले चाहिँ फ्लो देखाउँछ है। हुन्छ, त्यसपछि फर्स्ट कोडमा जाऊँ है त। फर्स्टमा चाहिँ अस्तिको भन्दा धेरै कुराहरू डिफ्रेन्ट छैन, टेम्प्लेटिङ गर्न आइसक्यो। आजको टेम्प्लेटिङ वर्डिङ चाहिँ what are the 5 most important tools for job title भनेर भनेपछि जब टाइटल हामीले इनपुट लिन्छौँ होइन, answer only by listing the tools भनेर भनेको। अर्को चाहिँ स्ट्राटेजी छ, कन्सिडर the tools provided, यहाँनिर जे प्रोभाइड गर्यो यसले प्रोभाइड गरेको। अनि develop a strategy for effective learning and mastering them. अब जुन जुन यो त्यो टाइटलको लागि चाहिने टुल्सहरू दिन्छ त्यसलाई चाहिँ कसरी लर्न गर्ने र मास्टर गर्ने भन्ने कुरा चाहिँ सेकेन्ड टेम्प्लेटले दिन्छ। यो त सिम्पल कुरा भयो होइन। अनि च्याट इन्स्टेन्स बनाएको छ, त्यो चाहिँ मोडल लामा, मैले चाहिँ लामा गरेको छु। अब तपाईँहरूले अरू अरू युज गरेर गर्नुहोस् है। अनि त्यसपछि एक्सपोजर हुन्छ, मैले ओपन एआई पनि युज गरेको छु, अरूहरूमा चाहिँ यो सिकाउँदाखेरि चाहिँ मैले लामा मात्रै युज गर्छु। अनि त्यसपछि अब पार्सर हेर्नु, नयाँ कुरा केही छैन अहिलेसम्म। पार्सर पनि स्ट्रिङ आउटपुट पार्सर गरेको छ। अब यसमा चेन बनाएको छ, यो पनि अस्ति हामीले सिकेको कुरा हो। च्याट टेम्प्लेट टुल्स, अनि त्यसपछि इन्स्टेन्स, त्यसपछि स्ट्रिङ आउटपुट, त्यसपछि रनेबल पास थ्रु। यो चाहिँ यहाँनिर यो स्ट्राटेजीमा हामीले जुन यसलाई पठाउँछौँ होइन, अहिले हेर्दाखेरि त्यो चाहिँ जस्तो आउटपुट छ सेम पठाएर पठाऊ भनेको है। यसमा चाहिँ यो रनेबल पास थ्रु भनेको चाहिँ। त्यसपछि सेकेन्ड पनि त्यसरी नै चेन बनायो। यो चेन अस्ति नै बनाइन सिकिसक्यो है हामीले, त्यही भएर मैले यसमा धेरै डिटेलमा गएको छैन। अर्को टेम्प्लेट भयो, च्याट इन्स्टेन्स बनाएँ, स्ट्रिङ पार्सर गरेँ होइन। त्यसपछि यसमा चाहिँ टुल्स भनेर चेन इन्भोक गर्यो, टुल्सलाई प्रिन्ट गर्यो, स्ट्राटेजी भन्यो, स्ट्राटेजीलाई चाहिँ स्ट्रिम गरेछ होइन, किनभने यसमा देखाउँछ। मैले पहिला चाहिँ इन्भोक मात्रै गरेर हेरेको थिएँ आफूले प्र्याक्टिस गर्दाखेरि, अनि त्यसो गर्दाखेरि चाहिँ कुरेर बस्नुपर्छ। स्ट्रिम त हामीले पहिल्यै सिकिसक्यौँ होइन, त्यो अनि त्यसलाई नै युज गरेर आउटपुट देखाएको छ है। ल म यसलाई रन गरेर हेर्छु है त, पाइथन। त्यसपछि अब रन गर्न त तपाईँहरू त प्रो भइसक्नु भयो होइन, टाइपिङ भनेर गरौँ होइन। हेर्नु है त, त्यो पास थ्रुले चाहिँ यही इनपुट गर्छ क्या, पास थ्रु गर्दाखेरि चाहिँ, नत्र भने चाहिँ लिस्ट गर्थ्यो अनि त्यसपछि त्यसलाई इनपुट गर्थ्यो होइन स्ट्राटेजीमा। यसमा चाहिँ ठ्याक्कै यही इनपुट गर्छ है। उसले learning strategy mastering multiple tools भनेर भनेछ। To effectively learn and master multiple tools will create structured plan that incorporates active learning techniques, practice and real world application. यो तपाईँले आफ्नै एप्लिकेसनमा युज गर्न सक्नुहुन्छ होइन, तपाईँले सिक्ने कुराहरू। टुल फेमिलराइजेसन 1 देखि 4 हप्तासम्म टुल फेमिलर के के टुल युज फेमिलराइज गर्ने त भनेर छ होइन। यसमा चाहिँ टुल्स गरेर छ, Python language, SQL, Tableau, BI, Excel भन्ने चाहिँ टुल्स दिएछ, त्यसलाई फेमिलराइज गर्नु पऱ्यो होइन। अनलाइन रिसोर्सेस, प्र्याक्टिस एक्सर्साइजेस गर्नु पऱ्यो। अनि अर्को चाहिँ सेकेन्ड विक्स 5 टु, उसले विक्स 5 to 12 गरेछ होइन। त्यसमा चाहिँ प्रोजेक्टहरू बनाउने, डेटा एनालिसिस, जस के गर्ने भनेर उसले स्ट्राटेजी कसरी मास्टर गर्ने भनेर पनि देखाएको छ होइन। सिम्पल भयो, यो सिम्पल टुल चेन मात्रै गर्यो होइन। यहाँनिर टुल चेन गर्यो, दुईवटा टुल्स बनाए, त्यसलाई चाहिँ कम्बाइन गरेर त्यसलाई चाहिँ इन्भोक गर्यो। यहाँनिर चाहिँ इन्भोक गरेछ, छुट्टा छुट्टै इन्भोक गरेछ होइन, स्ट्राटेजी छुट्टै त्यो छुट्टै। अब यसकै अर्को चाहिँ यो चाहिँ कम्बाइन गरेको छ, यसमा चाहिँ सेम केही कुराहरू चेन्ज भएको छैन होइन। यसमा चाहिँ हामीले के गरेको थियो भने यो छुट्टै इन्भोक, यो छुट्टै इन्भोक गरेको थियो, यसमा चाहिँ कम्बाइन गरेर अनि इन्भोक गरेछ, त्यसलाई चाहिँ स्ट्रिम गरेको छ होइन। तपाईँले इन्भोक पनि गर्न सक्नुहुन्छ, त्यो चाहिँ कुरेर बस्छ है। क्लियर गरौँ, यसलाई नै म रन गरेर हेर्छु है।
कम्बाइन भनेको छ। यसमा हेर्नु यहाँसम्म केही डिफ्रेन्स छैन, इन्भोक गर्दाखेरि चाहिँ कम्बाइन गरेर एउटै मात्रै इन्भोक गरेछ है, त्यति मात्रै फरक हो। स्ट्रिम गरेको भएर उसले गरिरहेछ होइन, कसरी यो इन्भोक मात्र गर्नुभयो उसले कुर्थ्यो अनि त्यसपछि एन्सर गर्थ्यो है। अब यसमा चाहिँ नयाँ कुरा हेर्नलाई चाहिँ तपाईँको कसरी यो भइरहेछ प्रोसेस भनेर होइन, इनपुट प्रम्प्ट इनपुट हामीलाई चाहिँ इनपुट के भयो यसमा दिएको programming job title data scientist भन्ने भयो होइन। त्यसपछि च्याट टेम्प्लेटमा गयो, ओलामा गयो, आउटपुट पार्सर गर्यो, स्ट्रिङ आउटपुट पार्सर गर्यो, पास थ्रु भन्नेले त्यो जुन आउटपुट छ सेमै च्याट टेम्प्लेटमा पठायो होइन। अनि त्यसपछि ओलामा पार्सर, त्यसपछि अन्तिममा आउटपुट गर्यो। यो चाहिँ प्रोग्रामको फ्लो, यो कसरी रन भइरहेछ भन्ने फ्लो भयो क्या, हेर्नलाई सजिलो भयो होइन। अब जस्तै अहिले सिम्पलै छ त्यही भएर ए यो त आइहाल्छ भन्ने हुन्छ, पछि कम्प्लेक्स प्रोग्राम बनाउँदाखेरि चाहिँ यो चाहिँ एकदमै हेल्पफुल हुन्छ है। सिम्पल यसमा कम्बाइन मात्र गरेको छ, अरू केही पनि छैन है। त्यसपछि अब अर्को हेरौँ, त्यो अघि हामीले गरेको कुराहरू नै सेम छ, यसमा नि दुईवटा टेम्प्लेट छ होइन। यो कुराहरू त तपाईँहरूलाई आइहाल्छ। यसमा चाहिँ के गरेछ, तिनवटा किताब भनेर भनेको छ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नलाई होइन। अनि त्यसपछि सेकेन्डमा चाहिँ त्यही प्रोग्रामिङ ल्याङ्ग्वेज मास्टर गर्नलाई तिनवटा प्रोजेक्ट, दुईवटा सोधेको छ, एउटा बुक दिनु पर्यो, अर्को चाहिँ प्रोजेक्ट दिनु पर्यो होइन। त्यसपछि इन्स्टेन्स बनायो, आउटपुट पार्सर बनायो, चेन बनायो होइन बुक्सको लागि र प्रोजेक्ट्सको लागि। त्यसपछि यहाँ चाहिँ रनेबल बनाएको छ, रनेबल प्यारलल भन्ने बनाएको छ होइन। यसमा चाहिँ हाम्रो यो चाहिँ एउटालाई कुरिराख्न परेन अर्को गर्नलाई होइन, सँगसँगै खोजे हुन्छ भनेर गरेको छ होइन। अनि यसमा ग्राफ पनि दिएको छ, यो टाइमको पनि छुट्टै छुट्टै गर्नु र सँगै गर्नु टाइम कसरी कति टाइम लाग्छ त भन्ने कुरा पनि मैले त्यो राखेको छु यसमा चाहिँ। ल यसलाई रन गरेर है, यो चाहिँ प्यारलल भयो होइन, 3_2। हेर्नु यसमा चाहिँ इन्भोक गरेछ होला, त्यही भएर हेर्नु यो इन्भोक गरेको भएर त्यही भएर त्यो स्ट्रिम गरेको छैन। अब एकैचोटि एन्सर देखाउँछ होइन, एन्सर देखाइसकेँ यो एन्सर। अब यसको ग्राफ हेर्नुहोस् तपाईँले होइन, सुरुमा बुक्स र प्रोजेक्ट भन्ने इनपुट दियो, त्यसपछि बुक्सको प्रोसेस यहाँ रन भयो, अनि त्यसपछि प्रोजेक्ट्सको प्रोसेस यसमा रन भयो होइन। अन्तिममा चाहिँ रिजल्ट दियो, रिजल्ट के दियो यहाँनिर बुक्सको यो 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 दियो, अटोमेट स्टफ भन्ने नामहरू दियो होइन। अनि त्यसपछि प्रोजेक्ट्स दिएको छ होइन, दुइटै एकैचोटि दियो। अब तपाईँको फर नन प्यारलल होइन, हेर्नु नन प्यारलल चाहिँ दुईवटा रन हुँदाखेरि 154 लाग्यो, प्यारलल गर्दाखेरि चाहिँ 134, यो कम भयो नि त। त्यहाँ नन रिलेटेड कुराहरू छ भने चाहिँ हामीले प्यारलली रन गर्न मिल्यो। अब यसमा चाहिँ अहिलेसम्म नि हामीले केही फरक गरेको छैन, हेर्नु दुइटै टेम्प्लेट गयो अनि त्यसपछि फरक चेनिङ गर्दाखेरि चाहिँ रनेबल भनेर गऱ्यो होइन, त्यति मात्र फरक छ, अरू खासै फरक छैन है। अब हामी यसपछि चाहिँ पाइपिङ गर्ने कुरा होइन, कसरी पाइप गर्ने भन्ने सिक्नेछौँ होइन। जस्तै अब हामीले यो प्यारलल गऱ्यौँ, त्यसपछि पाइपिङ गऱ्यौँ होइन। अब यो चाहिँ तपाईँको रनेबल र नन रनेबल मिक्स गर्ने है। अब यो म देखाउँछु है, हेर्नु यसमा अलिकति टेम्प्लेटिङ हेर्नु है त, यसमा फर्स्टको योभन्दा अगाडि गरेको सेम छ, फर्स्ट सेकेन्ड यो छ, थर्डमा चाहिँ टाइम खोज्न आँटेको छ होइन। यो सबै कुरा गर्नलाई टाइम खोज्न आँटेको छ। यसमा चाहिँ बुक्स र प्रोजेक्ट भनेर भनेको छ। अनि त्यसपछि I am an intermediate software engineer, consider following resources, roughly how much time will it होइन, त्यो किताब पनि छ प्रोजेक्ट पनि छ, कति टाइम लाग्छ भन्ने गरेको छ है। त्यसपछि सेम च्याट ओलामा होइन त्यो मोडल युज गरेको छ। त्यसपछि चेनिङ गरेको छ प्रोजेक्ट र बुक्सको, यो पहिल्यै गरिसक्यो। अब यसलाई चाहिँ म अनकमेन्ट गर्छु होइन, त्यसपछि यसलाई कमेन्ट गर्छु अनि यसलाई चाहिँ भिजुअलाइज गर्नु पऱ्यो है, अनि यसलाई नै रन गर्नु पऱ्यो। यसलाई रन गरेर हेरौँ होइन, पाइथन 3 3। हेर्नु यो प्यारलल बुक्स भन्ने भयो, यो चाहिँ फर्स्ट भयो। अब यसलाई चेन्ज गर्नु पऱ्यो, ड्युरेसन चेन्ज गर्नु पऱ्यो होइन। अब यसलाई चाहिँ यसको चाहिँ यहाँ यसमा के फरक छ भने अघिको भन्दा यो प्यारलल रन गर्यो, अब यसमा चाहिँ प्यारलल र नन प्यारलल रनेबल चेन्ज गरेको छ क्या। यो त थर्ड हो नि त, त्यो कसरी रन हुन्छ यसको राम्रो कुरा चाहिँ के हो भने तपाईँले प्यारलल गर्ने कुराहरूलाई नन प्यारलसँग मिसाउनु भयो क्या। जस्तै कति कुराहरू तपाईँले एक ठाउँमा भनौँ खाना बनाउँदाखेरि एउटा भाँडामा अन्डा पकाइराख्नु भएको छ, एउटामा दाल, एक ठाउँमा खाना बनाइराख्नु भएको छ नि त होइन।
त्यसलाई प्यारलल भयो होइन, तर खाना सबै अनि थालमा हाल्दाखेरि चाहिँ सबै एउटै हुन्छ नि त, सबै पाकेको अन्डा पनि हुन्छ, दाल तरकारी सबै एकै ठाउँमा हुन्छ नि त। किन एउटा अब गर्न चाहिँ कस्तो पनि मिल्थ्यो भने एकचोटि खाना बनाउने, एकचोटि दाल बनाउने, एकचोटि तरकारी बनाउने, एकचोटि अचार बनाउने गर्न मिल्थ्यो होइन। तर अनरिलेटेड हो, हामीले सँगै गर्न मिल्यो भने टाइम बच्छ, त्यही कन्सेप्ट हो है यहाँनिर चाहिँ। अब हेर्नु यसबाट के गर्यो, तपाईँको बुकको यहाँ गर्यो, प्रोजेक्टको यहाँ गर्यो, अनि त्यसपछि टाइम कति लाग्छ भन्ने यहाँनिर प्रोसेस चलिरहेछ है। अब यसलाई नि स्ट्रिम गरेको हुन्थ्यो, मैले इन्भोक गरेको छु होइन, तपाईँले चाहिँ स्ट्रिम गरेर गर्नु। अब उसले यो प्रोसेस भयो होइन, यहाँनिर चाहिँ अन्तिममा चाहिँ कति टाइम लाग्छ भनेर भनेको छ होइन। जस्तो पाइथन यो बाई क्र्यास कोर्स एरिक म्याथिन्स भनेको किताब चाहिँ 10 देखि 20 आवर्स, यहाँनिर पुरै पढ्नु भने फेरि यो भनेर भनेको छ। अनि यहाँनिर keep in mind estimates are approximate and can vary depending on your individual pace, अब कसरी पढ्नुहुन्छ भनेर भनेको छ। अनि सेट असाइड टाइम उसले अलिकति टिप्सहरू पनि दिएको। तर यसमा सिक्न पर्ने कुरा भनेको चाहिँ हामीले कति कुराहरू प्यारल गर्नुपर्ने, प्यारल गरेर फेरि त्यसमा नन एकै ठाउँमा मेन ठाउँमा आउन मिल्छ भनेर भनेको छ। के के भइरहेछ भन्दाखेरि इनपुट पठाएको छ, च्याट टेम्प्लेटमा पठाएको छ होइन, कुन चाहिँ मोडल युज गरेछ, आउटपुट पार्सर मेबी यसको लागि छुट्टै यसको लागि छुट्टै हुनसक्थ्यो होइन। अनि यहाँबाट आउटपुट भएको चाहिँ थर्ड होइन, हाम्रो थर्ड चेनिङको यो थर्डमा गएको छ होइन। अब यो चाहिँ यसमा चाहिँ सेकेन्ड तरिका, यो चेनिङ गर्ने चाहिँ अर्को तरिका होइन, यो चाहिँ सेकेन्ड तरिका भयो है। चेनै गरिरहेछ, यसमा चाहिँ के गरेछ हेर्नु, रनेबल पास गरेछ च्याट टेम्प्लेट। यहाँनिर चाहिँ यो प्यारलल युज गरेको थियो नि त होइन, यहाँ पहिला सुरु चेन गरेर अनि त्यसपछि त्यसमा यसमा हालेको थियो, यसमा चाहिँ त्यो यहाँ गरिराख्न परेन, यहीँ गरे पनि हुन्छ भन्ने छ होइन। अब के डिफ्रेन्स छ त हेरौँ है, हेर्नु त केही डिफ्रेन्स छैन। यो चाहिँ जस्ट यसरी पनि गर्नु मिल्छ भन्ने कुरा भयो है। अनि त्यसपछि यो बाहेक अर्को पनि तरिका छ है। तपाईँको एन्सरहरू पनि डिफ्रेन्स भइरहेको छैन, किनभने हामीले टेम्परेचर यहाँनिर टेम्परेचर 0 भनेको छ नि त, ऱ्यान्डमनेस चाहिँ नहोस् भनेर। अब यो चाहिँ अर्को तरिका। अब यहाँनिर पनि तपाईँले यहाँनिर गर्दाखेरि पनि यो रनेबलहरू वर्डहरू रनेबल भन्ने क्लासहरू युज गरिराख्नु भएको थियो नि त इन्स्टेन्स बनाउनलाई होइन, त्यो पनि परेन क्या। यसले चाहिँ यसरी गर्दाखेरि आफै बुझ्छ यो चाहिँ रनेबल हो भने, मैले कमेन्टमा पनि गरेको छ होइन, it automatically converts to parallel. यसरी गर्दाखेरि के रनेबल यो दुईवटा चेन र अनि त्यसपछि जस्ट रनेबल, यो चाहिँ प्यारलल बनाइदिन्छ उसले के, डिफ्रेन्ट डिफ्रेन्ट रनेबललाई सँगै र छुट्टै गर्दाखेरि त्यो प्यारलल र त्यो मिक्स हुन्छ। यसरी नै यो चाहिँ छुट्टै गर्ने तरिका मात्रै हो, त्यस्तो डिफ्रेन्स केही पनि छैन। प्र्याक्टिस गर्नुहोस् होइन, एकदमै सजिलो फिल हुन्छ। अब तपाईँले यो युज गर्न चाहिँ तपाईँले यो कमान्ड चाहिँ युज गर्नुपर्छ है, पिप इन्स्टल ग्रान्डाल्फ भन्ने हुन्छ। अब मेरोमा यो भन्छ, मेरोमा अलरेडी छ त्यही भएर सेटिस्फाइड भन्छ, तपाईँकोमा चाहिँ इन्स्टल गर्नुपर्छ, नत्र भने फेरि यो युज यो गर्न पाइँदैन। अब यो पुरैलाई एकचोटि रन गरेर हेरौँ भने त फेरि लास्टचोटि यो चार्ट चाहिँ अब यसमा धेरै छुट्टै छुट्टै पिएनजीहरू बनाउन मिल्छ, त्यो चाहिँ तपाईँले एक्सप्लोर गर्नु छैन। यसमा चाहिँ यो एकदमै भ्यालिड पनि भयो, हेर्नलाई सजिलो भयो नि त यहीँ होइन। तपाईँले बुक्सको लागि इन्भोक गर्नुभयो, प्रोजेक्टको लागि इन्भोक गर्नुभयो, अनि त्यसपछि त्योबाट आउटपुटमा लाई पठाएर चाहिँ टाइमलाइन कति चाहिन्छ भनेर भन्नुभयो। यहाँनिर चाहिँ बुक्सको लागि गरेको छैन, यो किताब पढ्नलाई यति टाइम लाग्छ होइन, एउटा दुईवटा तिनवटा, मैले त्यहाँ तिनटै सोधेको छ होइन। यो प्रम्प्ट क्या, अब प्रम्प्टहरू पनि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट बनाउनु छ भयो। What are the most 3 important भनेर भनेको छ नि त, what are the 3 most important projects and books, बुक्समा नि त्यही गरेको छ होइन। यो चाहिँ तपाईँले प्रम्प्टहरू चाहिँ आफूलाई चाहे अनुसार बनाउन सक्नुहुन्छ। अब यो चाहिँ प्यारलली हामीलाई त यो भिजुअली पनि थाहा भयो यो प्यारलली रन भइरहेछ भनेर, त्यसपछि यो भएको भयो। उसले एन्सरहरू चाहिँ हामीले क्वेसन अनुसार राम्ररी दिन्छ, कमान्ड लाइन प्रोजेक्टहरूको कमान्ड लाइन क्यालकुलेटर होइन, कति टाइम लाग्छ, अब अल इन अल भनेर छ उसले टोटलमा एस्टिमेट टाइम बुक्स पढ्नलाई चाहिँ 8 देखि 24 विक्स लाग्छ भनेर भनेको छ, प्रोजेक्ट गर्न चाहिँ 4 देखि 12 विक्स लाग्छ भनेको छ होइन। कि अब अरूहरू अलि राम्रो टिप्स पनि दिएको छ। Remember learning is a continuous process and it's essential to enjoy the journey while acquiring new skills भनेर भनेको छ होइन। अब यो यतिमै सक्यो भन्ने भएन, जस्तो हामीले गरिरहेछौँ होइन, यो चाहिँ कन्टिन्युज हुन्छ। हामीले अब यो सिक्दा सिक्दै कति नयाँ कुराहरू आइसकेका हुन्छ, लाइब्रेरीहरू आइसकेका हुन्छ, त्यही भएर सिकिराख्नु पऱ्यो अनि त युज गरिराख्नु पऱ्यो कि प्रोजेक्टहरू बनाउने रमाइलो रमाइलो आज होइन। ल तपाईँले जब टाइटलको सट्टा अरू केही केही आफूलाई मन लागेको छ त्यो चाहिँ कसरी गर्ने भनौँ, रेज्युमे बनाउने टप 5 के हो भनेर तपाईँले कस्तो कुल एप्लिकेसन्सहरू बनाउन सक्नुहुन्छ क्या, त्यसले आइडिया दिन्छ, यति सजिलो छ होइन। अब यो कोडहरू मैले गिटहबमा राखेको छ होइन, तपाईँले गएर गिटहबलाई क्लोन गरेर आफ्नो या फोर्क गरेर तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले सबै कोड पनि लेख्न परेन होइन, जस्ट अब तपाईँ क्रिएटिभ मात्र हुनु पऱ्यो क्या, प्र्याक्टिस गर्नु पऱ्यो, कसरी बेसिकहरू सिक्नु पऱ्यो, त्यसपछि त आफूलाई चाहे अनुसार युज गर्ने हो। यो प्र्याक्टिस गर्नुहोस् होइन। यो एलसिएलमा अब अर्को एउटा लेसन बाँकी छ, अनि त्यसपछि चाहिँ हाम्रो एलसिएल सिकिन्छ, त्यसपछि अरू कुराहरू हामी हेर्नेछौँ। ल राम्ररी प्र्याक्टिस गर्नुहोस् है त। आजलाई यति गरौँ।